म चाहिँ आज झोला भिरेको छु, देख्नुभयो होला है, झोला भिरेको छु। कहाँ जाँदैछु म? आज बेनी बजार झर्दैछु है। घाम चाहिँ यस्तो घाम लागिरहेको छ है, यस्तो घाममा पनि म चाहिँ बेनी बजार जाँदैछु। त्यहाँ तलसम्म चाहिँ अब हिँडेरै जानुपर्छ होइन, किनभने दिनमा चाहिँ हाम्रोतिर खासै गाडी पाउँदैन कि, त्यही भएर चाहिँ बिहान र बेलुकामा मात्र, अब बिहान जाने गाडी अनि बेलुकामा चाहिँ तलबाट आउने गाडी मात्र पाउँछ, त्यही भएर दिउँसोमा खासै गाडी पाउँदैन। त्यही भएर म चाहिँ हिँडेर आज बेनी बजार जाँदैछु। म तपाईँहरूलाई देखाउने छु है, हिँडेर कसरी बेनी बजार कुन बाटो हुँदै जान्छ सब म देखाउँछु। अस्ति मैले चाहिँ गाडीबाट रोड हुँदै आएको बाटो देखाएँ, तर चाहिँ आज म हिँडेर जाँदैछु र हिँडेर जाँदै गरेको भिडियो गरेर तपाईँहरूलाई देखाउनेछु। तल त्यो खोला छ नि, खोला त्यहाँनिर पुग्नु छ मलाई होइन। म चाहिँ अहिले हिँडिरहेको छु यहाँ, त्यही हातमा एउटा जेब्रा पनि छ, समातेर हिँडिरहेको छु। त्यो खोलानिर पुग्ने हो। यस्तो जङ्गलहरू छ है, जङ्गल हुँदै यो जङ्गल देखिएछ नि, जङ्गल हुँदै त्यो देखिएर म त्यो खोलानिर पुग्ने हो। बिहानमा गइएन है, बिहानमा हल्का घर काम थियो, त्यसैले अहिले चाहिँ बेलुका बेलुका छ, हल्का शीतल पनि छ, त्यही भएर म हिँडेर जाँदैछु। गाडी त पाउँदैन, बिहानमा मात्र हो गाडी पाउने भनेकै। ए नि साथीहरू, त्यहाँ तल पुग्ने हो म, यो जङ्गलको बाटो हुँदै, जङ्गलको बाटो हुँदै तल पुग्ने हो। गर्मी धेरै भएछ है, घाम पनि देख्नुभयो होला तपाईँहरूले, घाम कस्तो लागिरहेछ, घाम धेरै लागेको छ है। बिहानमा जानु पर्यो नि, तर के गर्नु, बिहानमा गइएन, अहिले जानु लागेको है। गर्मी बढेर लास्टै भयो के। यस्तै हो साथीहरू, के गर्ने है। अब घर चाहिँ अब माथि डाँडामा छ, आफू चाहिँ झर्नु पर्ने तल। डाँडामा भएपछि अब गाडीहरू भनेको बेलामा पाउँदैन, बिहान र बेलुका मात्र हो यता गाडी पाउने भनेको। बिहान जाने बेलुकामा आउने, त्यति हो, दिनमा पाउँदैन। पाए पनि अब कि त रिजर्भ गर्नुपर्छ है, 2500 3000 जति लाग्छ रिजर्भ गर्दाखेरि। अब म यो जङ्गल हुँदै, जङ्गल पार गर्दै तल झर्नेछु। हेर्नुहोस् जङ्गलहरू यो बाटो हुँदै यस्तै छ, के गर्नु है, दुःख छ हजुर, गाउँतिर दुःख छ, के गर्नु। अब पहिला पहिला हामी पहिला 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 यो घरमा हुँदाखेरि चाहिँ सधैँ हिँडिन्थ्यो नि त यो बाटो, गाउँघरमा तलमाथि गर्ने भएको हुनाले चाहिँ यो बाटो हिँडिन्थ्यो। अनि यो बाटो त्यहाँ बजार जानलाई हामी आधा घन्टामा झरिन्थ्यो कि, अब 40 धेरै लाग्यो भनेको 40 मिनटमा झरिन्थ्यो। त्यति बेला तलमाथि हिँडिराखिन्थ्यो नि त। फेरि अहिले त बाटो खासै हिँडिँदैन है, धेरै पछि हिँड्नु पऱ्यो हिँडेको, अनि 1 घन्टा होइन 2 घन्टा पनि लाग्छ होला जस्तो लाग्यो मलाई, मेरो हिँडाइ देख्दाखेरि मलाई। पहिला पहिला चाहिँ लगभग हामी आधा घन्टामा यस्तो स्पिड गइन्थ्यो कि आधा घन्टामा आउने बेला 1.5 घन्टा लाग्थ्यो। अहिले चाहिँ हिँड्न गाह्रो हुन्छ नि त, अब धेरै वर्षपछि बल्ल हिँडेको छ हामीहरू, त्यही भएर पनि अलि गाह्रो भयो कि। यस्तै छ। अब म तपाईँहरू बोल्न अलिक गाह्रो भएछ है, म हिँडेर आएको छु, तपाईँहरूलाई बाटो मात्रै देखाउने छु।
यस्तै हो गाउँको जिन्दगी, उकाली र ओह्राली गर्दै हिँड्नुपर्ने रहेछ। यही बाटो हिँड्दै हिँड्दै चौतारीमा बसाइ सर्दै सम्झनामा आइदेऊ न, मुटुभित्र छाइदेऊ न, तिम्रै माया आउँछ झलझली सपनामा सधैँ विपनामा। यहाँ त रोडबाट पनि रहेछ है। के साह्रो गर्मी भएको मलाई त। यस्तो गाह्रो भयो है, यो जेब्राले गर्दा मलाई धेरै गाह्रो भएको छ। यही जङ्गलहरू है, यस्तै जङ्गलहरू पार गर्दै हिँड्नुपर्छ। के गर्नु, जिन्दगी साह्रै गाह्रो पर्यो होइन साथीहरू। के शीतल हुन्थ्यो, गर्मी त गर्मी रहेछ। चस्मामा के पर्यो फेरि। हिँडेको बाटो भएको।
चाहिँ जङ्गल पार गरिसकेँ है, गर्मी लास्टै बढेको छ है। घाम हेर्नु त, घाम तपाईँले देख्न सक्नुहुन्छ, घाम यहाँ है यस्तो बुढाले छेकेको छ। जङ्गल चाहिँ पार गरिसकेँ, गर्मी धेरै भयो है। यो चस्मा निकाल्न पर्ने, निकालेर हिँड्न पर्ने भइसक्यो, किनभने गर्मी पसिना धेरै आयो नि त, यस्तो पसिना आएछ हेर्नु त। घाम पनि यस्तो घाम लागिरहेछ, ओहो my God. आज चाहिँ है म चाहिँ थोरै थोरै भिडियोहरू गर्नेछु, किनकि मलाई अलिक गर्मी धेरै भयो, त्यसैले गाह्रो भयो है साथीहरू। ल साथीहरू, म चाहिँ बल्ल यो डिलामा आएँ, माथिको जङ्गल पार गरेर। अझै एउटा जङ्गल छ यहाँनिर पनि माथि देख्नुभयो नि, त्यो माथि डाँडाबाट पार गर्दै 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 अहिले यहाँ आइसकेको छु। अब चाहिँ म अलि शीतल पनि भएछ है, किनभने हावा आएको छ। अब चाहिँ म यहाँ यो जङ्गल हुँदै पार गर्दै, यो बाटो हुँदै पार गर्दै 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 तल डिलामा पुग्नुपर्छ। त्यो डिलामा गयो भने चाहिँ सायद गाडीहरू पाउँछ होला है। पायो भने चाहिँ म गाडीमा जान्छु होला, पाएन भने फेरि पनि यसरी दौडिँदै जानुपर्छ। त्यो जङ्गलमा त्यो जङ्गल तर पनि पसिनाहरू बहिसकेको छ, किनभने यहाँ हावा आइरहेको छ, तपाईँले सुन्नु हावा छैन, हावा आइरहेको छ। अब म यो जङ्गल पार गर्छु है। गाइजहरू, म चाहिँ अहिले यहाँ सल्लाघारीको वनमा आएको छु है। यसलाई चाहिँ सल्लाघारी वन भन्छ। अब म रोडबाट आउनलाई केही मिनट बाँकी छ। रोडबाट पुगेपछि अलि सजिलो पनि होला होइन। गाडीहरू त खै थाहा छैन, पाउँछ कि पाउँदैन। ए पाइहाल्यो भने ठिकै छ होइन, नपाए पनि ठिकै छ। के हो खतरा खतरा गर्छ त यहाँ त, भ्याउँछ क्या हो। यही हो साथी, यो सल्लाघारी हुँदै अब म चाहिँ तलतिर झर्छु, तपाईँलाई देखाउने छु है। सल्लाघारी हुँदै जानुपर्छ हामी चाहिँ। अलिकति माथि पुग्नु, दुईवटा जङ्गल पार गरी अझै अरू तल पनि पनि आउने नजिक नजिक एउटा जङ्गल छ, फेरि त्यो जङ्गल पनि त्यस्तै छ है। धेरै दुःख पाइयो आज चाहिँ। रोड चाहिँ त्यहाँनिर आएको छ है, रोड चाहिँ त्यो रोडहरू चाहिँ अहिले हिँड्दा हिँड्दा पनि खुट्टा थरथर कामिरहेको छ मेरो चाहिँ। ओह्रालो हिँड्दा धेरै ओह्रालो हिँड्यो नि त। अब पहिला पहिला चाहिँ यो बाटो हिँड्दा हामी चाहिँ यति बेला बेनी पुग्ने बेला हो, त्यति बेला केही पनि हुन्थेन है हिँडिराखेको भएर। अहिले चाहिँ यति गाह्रो भइराखेको छ मलाई चाहिँ हिँड्नलाई, के गर्ने, धेरै गाह्रो भयो। यस्तो सल्लाघारी वनहरू चाहिँ यस्तो उकालो यस्तो सल्लाघारी वन पार गरेर म यहाँ तल आइसकेको छु। धेरै गाह्रो भयो यहाँ, गाह्रो छ हो साथीहरू। गाइजहरू, म चाहिँ अहिले यहाँ रोडमा आएको छु है। रोडमा आइसकेँ, यहाँ चाहिँ कुनै गाडीहरू पाइएन, माथि जाने मात्र गाडी पाइयो, तल बेनी झर्ने गाडी चाहिँ पाइएन। अब मलाई हिँड्नै पर्यो, त्यही भएर म हिँडिरहेको छु। गाडी पाइएन, अब त धेरै छैन, आधा घन्टा जति लाग्छ होला सायद। म हिँड्यो भने नि रोड रोड हिँडिरहेको छु यसरी। बाइकहरू केही पनि पाइएन है यहाँ चाहिँ। ल साथीहरू, म चाहिँ अब बेनीको जङ्गल, यसलाई भन्छ बेनीको जङ्गल, यो जङ्गलमा हिँड्दैछु। अब चाहिँ यो जङ्गल पार गरेपछि म बल्ल बेनी बजार आइपुग्छु है। यहाँ चाहिँ अलिक शीतल छ, किनभने रुखहरू धेरै छहारी भएको हुनाले चाहिँ अलिक शीतल छ। म चाहिँ त्यहाँ चौतारी छ, चौतारीमा गएर चाहिँ एकछिन हावा खानेछु, किनभने धेरै दुःख भयो हिँड्दा हिँड्दा है। चौतारी छ, त्यो चौतारीमा गएर चाहिँ म एकछिन पिपलको बुटो छहारीमा गएर एकछिन म शीतल ताप्छु, अनि त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लाग्छु। ओहो, गाडी गएछ है एउटा, कस्तो भाग्य है। माथि रोडमा हुने बेला चाहिँ एउटा गाडी आएन, अहिले माथि तल आइसकेपछि गाडी गयो बल्ल। अब चाहिँ यहाँबाट शीतल खान्छु, शीतल ताप्छु यहाँ चौतारीमा बसेर। थाक्यो धेरै, झोला पनि निकाल्नु पर्यो। कोही हिँड्दैन आजभोलि बाटोमा। पहिला यो बाटोमा मान्छे यति धेरै हिँड्थे है, यति धेरै हुन्थ्यो, लस्कारै लाएर बाटो हिँड्ने बेला मान्छे कति रमाइलो हुन्थ्यो बाटो है। अहिले कति गाडीमा कोही मिठो मान्छेहरू मात्रै हिँड्ने, नभए हिँड्दैन मान्छेहरू धेरै थियो। अब चाहिँ धेरै छैन, अब आधा घन्टा होला सायद, आधा घन्टा लाग्छ मलाई चाहिँ, आधा घन्टाको बाटो, आधा घन्टाको बाटो हिँडेपछि म चाहिँ बेनी बजार पुग्छु। अब चाहिँ म यहाँ आइसकेको छु। माथि देख्नुभयो नि डाँडो, यो डाँडो चाहिँ लभली हिल भन्छ है, बेनी बजारको लभली हिल, लभली हिल हो। त्यहाँ चाहिँ जानुपर्छ, त्यहाँ पनि म गएर एकचोटि गएर भिडियोहरू बनाएर हाल्नेछु लभली हिलको बारेमा है, कस्तो छ के छ।
त्यो डाँडो चाहिँ लभली हिल हो। त्यहाँ पनि हिँड्दै जानुपर्छ है, गाडी जाँदैन होला सायद, मेरो विचारमा लाग्छ त्यहाँ गाडी जाँदैन। यो जङ्गल जङ्गल, यो जङ्गल बाटो कता यता यता कता बाटो छ, त्यहाँबाट हिँडेर जानुपर्छ। त्यहाँ माथि कस्तो राम्रो झरना है, क्या राम्रो झरना देखिरहेको छ है। आनन्द हावा आइरहेको छ, क्या मजा हावा आइरहेको छ, शीतल हावा आइरहेको छ। अब केही छिटपछि मात्र म पुग्छु बेनी बजार। अब लगभग म 75% हिँडिसकेँ। यति गाह्रो भयो है हिँड्नलाई। अब पहिला भएको भए म यति बेला बेनी पुगिसक्थेँ, अघि नै हो पुगिसक्थेँ। म हिँडेको पनि भयो होला सायद 1 घन्टा पनि बढी भयो होला। म 3 बजे, 3:30 बजे हिँडेको है, लगभग अहिले 5 बज्न लाग्यो, साढे 4, 5 बज्न, 2 घन्टा हुन लाग्यो। 2 घन्टा हुँदा पनि अब यस्तो अलिक खुट्टाहरू कामेर थरथर कामिरहेको छ ओह्रालो हिँड्दाखेरि यस्तो हुँदो रहेछ। लगभग यो बाटो नहिँडेको पनि भयो है, 10-15 वर्ष भइसक्यो। 10-15 वर्ष पछि हिँड्नु छ अनि कहाँ त होस् हिँड्न सकिन्छ है। यही हो साथीहरू, म चाहिँ भिडियो बनाउँछु। अब म चाहिँ लागेँ है, धेरै नबसौँ। ल है गाइजहरू, म चाहिँ अब आइसकेको छु बेनी बजारतिर। तपाईँले ब्याकग्राउन्डमा सायद देख्नुभयो होला सायद बेनी बजार है, बेनी बजारतिर आइसकेको छु। अब साथीहरू म चाहिँ अब आइसकेँ, यहीँनिर हो। लास्टै गाह्रो भयो है, प्यास यति लागेको छ। यहाँ धारो रहेछ तर पानी नआउने धारो रहेछ है, के गर्ने। वहाँ भएको घरमा भएको भए कति आनन्द, चिसो पानी आउँथ्यो। अब यहाँ चाहिँ पानी पनि तातो हुन्छ, गर्मी धेरै हुन्छ बजारतिर। अब चाहिँ म आइपुगेँ, यस्तो प्यास लाग्यो, चिसो पानी खान्छ जस्तो भएको छ है। तर यहाँ कहीँ धारो रहन्छ, धारो पनि यस्तो है, धारो त रहेछ तर पानी नै नआउने धारो रहेछ यहाँनिर चाहिँ। अब आइपुग्न लागेँ है म।
गाह्रो भयो त्यति। बजार के छ यो बजार म आइपुगेँ। बजारमा भन्दा त गाउँमै बस्न आराम है, न केही झ्याउ हुन्छ न के हुन्छ। बजारमा यस्तो झ्याउ सुनिरहेको छ, मान्छे सुनिरहेको छ। लाखे नाच भइसक्यो यहाँ, लाखे नाच भने म तपाईँलाई देखाउँछु साथीहरू। म बजारमा आइपुग्न लाग्यो, अब चाहिँ आइसकेँ।
फाइनली म बजार आएँ है साथीहरू, यही हो बजार। धेरै दुःख भयो,